लौ न हजुर के गरौँ के गरौँ, लौ न हजुर के गरौँ, नक्कलीलाई पातलीलाई, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ, लौ न हजुर के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ।
वर्ष 2075मा के के भए ती सबै कुराको कुरा काट्नलाई म आइसकेको छु विष्णु र विश्वासी आज आइपुग्नु भएको छैन। उहाँ कुरा काट्ने के के विषय हुन् भनेर खोज्दै हुनुहुन्थ्यो, अल्मलिरहनु भएको छ। कतै 75 सालको हुरी बतासले लग्यो कि कता लग्यो, उहाँ आइपुग्नु भयो भने बिचमा हामी फेरि कुराकानी गर्नेछौँ। तर अहिले चाहिँ 75 साललाई फर्केर हेर्दा साह्रै रमाइलोसँग बित्यो। हाम्रो प्रधानमन्त्रीले दुई तिनवटा PhD हानिदिनु भयो। अब माधव नेपालले गीत गाउन पनि भ्याउनु भयो संसद भवनभित्र छिरेर, मेरो देश डुब्न लाग्यो भनेर। प्रधानमन्त्रीले कवि मन भएका हाम्रा नेता उहाँलाई के के भयो भनिदिनु भयो, त्यतै बित्यो।
मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ, माझी छौ कि कोही किनारा लगाइदेऊ।
देश डुब्न लाग्यो भनेर उहाँले कविता सविता केही साहित्य वाचन गर्नुभएको होला।
अब दुःखका कुरा गर्दा एसिड घटनाका, एसिड छ्यापेका घटनाहरू पनि आए, कतै बलात्कारका घटना आए, कतै टिपरले मान्छे किचेका घटना त कति कति भनी साध्य छैन। बिचमा भाइरल पनि अन्टसन्ट गरेर थुप्रै भए। कहिले सरोज तामाङ आए, कहिले खसिनी दिदी आउनुभयो, रुँदै रुँदै आउनुभयो। भाइरल हुनलाई अनेक टन्टा गरेका छन् यो मुलुकमा, जसले जे गरे पनि भइहाल्छ जस्तो गरेर भाइरल भएका छन्।
कुनै पनि अब खसी अब हैन खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा त त्यस्तो।
निर्मला हत्याकाण्डपछि जन्मिएको अर्को कुरा चाहिँ पेटीकोट काण्ड। सावित्री सुवेदीले पेटीकोट लाएर माइती घरमा नाचेको कुरा त कम हिट भयो पो। तपाईँको पेटीकोट मात्रै होइन, त्यो बेलामा त अब सरकारले, हाम्रो केपी ओलीले, प्रधानमन्त्रीले अरिङ्गाल बन्नुहोस्, झम्टेर जानुपर्छ भनेको कुरा त कसले बिर्सिन्छ र? अहिलेसम्म पनि मान्छेहरू अरिङ्गाल भएर भुनभुन भुन गर्दै हिँडिरहेछन्। कतिजनालाई कहाँ कहाँ टोक्ने हुन्, कहिलेसम्म टोक्ने हुन् त्यो त हेर्न बाँकी छ। भएन, वामदेव गौतमले दोस्रो पटक फेरि एकचोटि हारिसकेको मान्छे फेरि चुनाव लड्ने कुरा, एकजना पुराना सांसदलाई चाहिँ राजीनामा गर्न लाउने कुरा पनि निकै बजारमा चर्चा चल्यो, तर अन्तिममा दामकाम मिलेन कि के भयो, त्यो कुरा त ठप्पै रोकियो। प्रधानमन्त्रीले रमाइलो गर्न त जिन्दगी छोड्नुहुन्न होला जस्तो लाग्छ। अघिल्लो साल उहाँले चाहिँ अब यो ग्यास पाइपको दिन गए, अलिक अगाडि ग्यासको कुरा गर्नुभएको थियो नि त, ग्यास चुल्हाका ग्यास पाइपका कुरा गए, अब बिजुलीको तार तपाईँको चुल्हासम्म आइपुग्छ, फ्याट्ट पार्नुहोस्, जति पकाउन मन लाग्छ पकाउनुहोस्, ग्यासको मतलब भएन, बिजुलीको मतलब भएन भनेर उग्र गफ लगाइदिनु भयो। भएन भएन एक दिन चाहिँ बिजुली बस पनि नेपालमा आयो भनेर बिजुली बसमा गएर सेल्फी पनि खिचाउन भ्याउनु भयो। दुई दिनपछि बिजुली बस ठप्प, अहिलेसम्म कहाँ कबाडीमा गएर थन्क्यो कि कहाँ बिग्रियो, त्यसको मेकानिक आइ नपुगुन्जेल गाह्रो छ। भएन अस्तिको साल पुस 17 गते चाहिँ नेपालमा पानी जहाज पक्का भनेर ठोक्का गर्नुभएको प्रधानमन्त्रीले अब कहिलेको पुस 17मा ल्याउनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। त्यस्ता पुस 17 कति जाने हुन् त्यसको पनि ठेगान छैन। तर कोशी सप्तकोशीमा एउटा निजी कम्पनीले दुई चारवटा पानी जहाज ल्याएर चलाएको चाहिँ छ। रेलका कुरा पनि भए, रेल कार्यालयको उद्घाटनै गर्न भ्याउनु भयो प्रधानमन्त्रीले। प्रदेशका कुरा पनि एकदम रमाइला छन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन दाई यो गर्दन दुखो भनेर सुटुक्क अमेरिका जानुभएछ, झन्डै कारवाही हुन पर्यो। उता लालबाबु राउतले चाहिँ महापूजा गरेर खुब चर्चा बटुले योपालि। अस्ति फेरि अर्कोचोटि आँधी आउँदाखेरि उनले गरेको काम पनि यो सम्झन योग्य छ, तर बिचमा उनले महापूजा गरेर एउटा धार्मिक सद्भाव चाहिँ देखाएकै थिए। फेरि एउटै नाम गरेका लालबाबु पण्डितले चाहिँ यतापट्टि साइकल चढ्छु भनेर पहिले चुनावमा प्रचार गरे, पछि चाहिँ गाडीका गाडी लावा लस्कर, गाडीको लस्कर लाएर गाडीका लागि तेल हाल्न भनेर लाखौँ पैसा चाहिँ कुम्ल्याएछन्। त्यो विषय पनि चर्चामै रह्यो नि त अस्तिको साल। 75 सालको चाडपर्वको कुरा गर्नुहुन्छ भने 75 सालको चाडपर्वमा दसैँमा विशेष गरी राष्ट्रपति कहाँ गएर घुँडा टेकेर टिका थाप्नेहरूको लस्कर पनि लामै थियो। तिनीहरूको पनि निकै आलोचना भयो। गोपाल पराजुलीदेखि लिएर तपाईँका सेना प्रहरीका माथिल्ला निकायका मानिसहरू पनि पुगे त्यहाँनिर। त्यही बिचमा नेकपाको यता चियापान कार्यक्रम भयो भ्रिकुटी मण्डपमा, त्यहाँ चाहिँ चियाको कपमा केरा चोप्दै गरेको फोटो अहिले पनि बिर्सिने कसैले सकेको छैन। त्यही बिचमा झगडा पनि भएछ। एकजना कार्यकर्ताले चाहिँ नेकपाको विरोध गर्दै बोलेको विषयलाई लिएर कुटाकुट भयो, मारामार भयो। काङ्ग्रेसको त्यस्तै, काङ्ग्रेसको त कुरा गरी साध्यै छैन। कहिले शेरबहादुरले ओ महत यता सुन, महत यता सुन भनेर स्टेजमा गएर आफ्नो कार्यक्रममा बोल्दै गर्दा कोट्याउनु परेको छ। कहिले रामचन्द्र पौडेलसँग हात नमिलाउने भनेर टिमुर्क्याएर हिँडेका छन्, त्यतै विवाद छ। भएन भएन काङ्ग्रेस कार्यालयभित्र कतिपय अवस्थामा त झगडा पनि भए। अब आकाशमा उड्नेको कुरा गर्ने हो भने पनि रमाइलो रह्यो 75 साल। एकजना विदेशबाट फर्किएका नेपाली युवाले नेपाल आइपुग्ने बित्तिकै जमिनमा ढोग्दै गरेको फोटो भाइरल भएको थियो भने राष्ट्रपतिले चाहिँ महँगो हेलिकप्टर र महँगो कार चढेको भनेर खुब आलोचना भयो। त्यति मात्रै कहाँ हो, यही देशमा वाइट बडीको ठुलै काण्ड भयो, तर त्यतिकै त्यतिकै सेलायो। विष्णु पौडेललाई नेकपाका महासचिवलाई बालुवाटारको जग्गा किनेको आरोप चाहिँ अब त्यतिखेरै लाग्थ्यो।
अब अहिले उनले मिलाउनलाई अनेक प्रपञ्च रचिरहेछन्, कहिले मन्त्री मार्फत, सञ्चार मन्त्रीले त कहिलेकाहीँ उहाँलाई चाहिँ बिचरा अप्ठ्यारो पऱ्यो, उहाँ चाहिँ पीडित हो भन्न पनि भ्याए। समृद्धि ल्याउनलाई प्रधानमन्त्रीले अनेक ट्याक्टिक्स लाउनु भयो। कहिले पोलमा आफूलाई झुन्ड्याउनु भयो, त्यत्रा पोलमा फोटो राखेको छ सबैतिर टाँगेर, रातारात टाँगेर समृद्धिको लागि चेष्टा गर्नुभयो। भएन एकचोटि त चम्चाले खानु समृद्धि आउँछ भन्न पनि पछि पर्नु भएन हाम्रो प्रधानमन्त्रीले। जोम्लिया दिदी बहिनी टिकटकको त्यस्तै भाइरल, पछि गएर सिरियल खेल्न पनि भ्याइहाल्नु भएको छ। उहाँहरूको भाइरलको कुरा त छँदैछ। एउटा नेपालीले चान्स पाएपछि गर्छ भन्ने कुरा त पहिलेदेखि थियो, तर एउटाले चान्स पाएर गरेर पनि देखाइदियो। बिजुली बजारमा भर्खर नयाँ पुल बनिसक्न भ्याएको थिएन, आर्क पुल, आर्क पुलको माथि छाता लिएर चढेछ टिकटकको भिडियो बनाउनको लागि। हेर्नुहोस् है नेपालीको चान्स कसरी कहाँनिर मार्छ भन्ने कुरा। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको पिछुवा गाडीले एउटा स्कुटरलाई ठक्कर दिँदा दुईजना लडे, प्रहरीका मानिसहरू न कोही उठाउन पुगेनन्। त्यो घटना पनि निकै चर्चामा रह्यो 75 सालको अन्तिमतिर। त्यही बिचमा महेश महर्जनले आफ्नो शरीर प्रस्तुत गरेर विदेशबाट स्वर्ण पदक हात पारे, तर विडम्बना स्वर्ण पदक जित्दै गर्दा राष्ट्रगान चाहिँ श्रीमान गम्भीर बस्दिन्छ। के भइदिरहेछ हो माका, यस्तो त नहुनुपर्ने भन्दा भन्दै श्रीमान गम्भीर बज्यो। फेरि यता हाम्रा सांसदहरूलाई घर भाडा लिएको विषयमा दोहोरो, आफू बसेको घरको भाडा पनि लिने, काठमाडौँमा घर भएकाले पनि लिने भन्ने कुराले निकै चर्चा पायो। त्यही बिचमा हतार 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 गरेर नेकपाका एकजना योगेश भट्टराईले चाहिँ हतार हतार विज्ञप्ति निकालेर उनले आफूले घरभाडा फिर्ता गर्ने भन्न चाहिँ भ्याए। अरू थुप्रै सांसदहरूले त्यही बिचमा घरभाडा फिर्ता गरे। अब यही प्रसङ्गमा एकचोटि बिचमा एकजना कलाकारलाई जोड्न मन लाग्यो। तपाईँहरूले चिनेकै कलाकार, एकदम रमाइलो कलाकार, हँसिलो कलाकार, उहाँसँग एउटा सानो कुराकानी हेरौँ, त्यसपछि 75 सालका अरू टुक्रे घटनाहरूलाई कुरा काट्नलाई म आइपुगिहाल्छु। दाइलाई स्वागत गरेँ मैले। लासो फ्याफुल्ला हो,
लस्सो फ्याफुल्ला हो, स्वागत गर्नुभएकोमा धन्यवाद।
आरामै हुनुहुन्छ?
छैन
सन्चो छैन?
छैन नि, भर्खर अस्पतालबाट आएको सिधै
के भयो फेरि सिधै? अनि स्लाइनको उ त छैन त फेरि तार।
त्यतातिर नर्स एउटाले यसो घुस खुवाएको त खोलेर राखेँ।
अनि बुढेसकालमा पनि नर्स हेर्नु, अब बुढेसकाल लागेन,
अब बुढेसकालमा नहेरे कहिले हेर्ने त?
गयो त उमेर त अब त तपाईँको
कसको कहाँ गयो त? खोज खोज भाइ।
पछि खोज्नुला थियो।
ए
कति पुग्नुभयो? 50 नागिएन?
दारी उम्रेको छैन क्यारे, दारी नआउन्जेलसम्म त बालकै हो नि
त्यसरी त म त बुढो भएँ नि त, दारी त झ्याप्पै आइसक्यो नि।
भाइ। कसले चाहिँ तपाईँलाई तरुण भनेको छ?
गाह्रो पो पार्नुभयो तपाईँले त आज मलाई त। यो हाम्रो यो काट्नुपर्छ कि क्या हो यसलाई?
त्यो त आफै जान्नुहोस्।
होइन, त्यो तपाईँलाई देख्ने बित्तिकै सम्झिने एउटा फ्याट मुखमा आउने गीत नि, तपाईँलाई जहाँ देखे पनि सम्झिहाल्छु त्यो गीत चाहिँ।
त्यस्तो कुन गीत होला त्यस्तो?
अब कुन गीत होला तपाईँ यसो अनुमान गर्नु त?
होइन, गीत त मैले निकै गायो होइन।
त्यो कपाल बाङ्गो हुने कुरा के यो कलकत्ते कहीँ हो,
अब तपाईँको कपाल बाङ्गो भनेपछि कलकत्ते काङ्ग्यो, केशमेरो बाङ्ग्यो, टेबल भएन छ यो।
कहीँ हो होइन छ, अहिले चाहिँ कफी छ
यस यो बकाइदा यो मैले गीत रचेको गीत हो, आफैले रचेको।
आफैले। अनि कसरी यो कलकत्ते काहीँ हो भन्ने चाहिँ कस्तो खालको काहीँ हो यो?
त्यसको
हाम्रो जमानामा छैन, अब अहिले
केस त सबैको छ होइन।
छ। मेरो अलिअलि झर्दैछ, टेन्सन लिएन
त्यसैले कलकत्ते काइयो भनेको विदेशकै काइयो, विदेशीबाट ल्याएर कलकत्ते खाइयो, केस मेरो बाङ्ग्यो, टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन, तकदिरमा रहेनछ, धनकै पाला झुलौला मायालाई भुलौला, धनकै पाला झुलौला मायालाई भुलौला। भाइले के भन्नु खोजेको थियो क्या?
होइन। यहाँ जोस, यो जोस चाहिँ कहाँबाट आउँछ यत्रो जोस चाहिँ?
कहाँ थियो र जोस?
होइन, पुरै भरिएर गाउनु भएको छ। पहिला तपाईँले गाउँदा पनि यस्तै रमाइलो, अहिले पनि यस्तो रमाइलो, कसरी?
कसरी थाहा पाउनु त? पहिले गाउँदाखेरि यस्तै थियो।
पहिला गीत सुने नि त मैले, सुनिरहेको सुन्दा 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 गीतै आइसक्यो।
म त देख्दै हेऱ्यो होइन भाइ, त्यस्तो केही पनि छैन।
कति सालमा गाउनुभयो यो गीत?
38 सालतिर गएको, 38 साल ठ्याक भयो।
38 सालतिर गाउनु भनेपछि यो गीत गाउँदाखेरि पहिले त वरिपरि दुई चारजना लाइन लाग्थ्यो होला नि त?
लाइन त त्यस्तो हाम्रो जमाना त्यस्तो चलन थिएन।
थिएन।
स्पष्ट भन्दाखेरि तपाईँहरूले सुन्नुभयो भने त हाम्रो नेपाली परम्पराहरू, नेपाली रीतिरिवाज, नेपाली संस्कार संस्कृति धर्म परम्पराहरू भन्छ नि, त्यतिखेर त्यस्तो उच्छृङ्खल भन्छ।
हजुर
तर तपाईँले अहिले बाटोको हिसाबले तपाईँले लाइन लागेको भन्नुभयो होला, हाम्रो पालोमा त्यस्तो थिएन।
हजुर, त्यसो सोझो बहिनी।
तपाईँको बहिनी भनेको मेरो बहिनी हो, तपाईँको दिदी भनेको मेरो दिदी हो, सबैको हाम्रो व्यवहार हुन्थ्यो, त्यस्तो उच्छृङ्खल भन्ने चाहिँ थिएन।
त्यो एउटा जोक्स थियो नि त्यो, तेरो बाउ मेरो पनि बाउ, तेरो आमा मेरी पनि आमा, तेरी बहिनी मेरी पनि बहिनी, तेरी बुढी।
मेरो पनि बुढी भइरहेको थियो त, टेलिसिरियलको डायलग हो यो।
तपाईँ पनि टेलिसिरियल पनि धेरै खेल्नुभयो है?
खेले नेपालमा टेलिसिरियलहरू बन्ने क्रममा पहिलो टेलिसिरियल नाम हो सेतो गुलाब, त्यसको हिरो नै खेले हो मैले, हिरो खेले हो।
हजुर, हिरै खेल्नुभयो झ्याप्पै। फिल्म कति खेल्नुभयो?
फिल्म त मैले तपाईँको 2030 सालदेखि मनको बातदेखि खेलेको हो।
हजुर,
त हालसम्म जस्तो अहिले पनि भदौसम्मलाई फुर्सद छैन, फुर्सद छैन
अहिलेसम्म फुर्सद हुनुहुन्न। होइन, तपाईँलाई नेपाली फिल्ममा होइन नदेखिने, तपाईँ हुनुहुन्न भने त्यहाँभित्र फिल्ममा हाँस्ने कुरै छैन कि जस्तो भयो कि एक समय त। र अहिले पछिल्लो समय पनि त्यसरी छाइरहनु भएको छ,
खोइ। होइन, यो चाहिँ नाट्येश्वरी भगवान्ले बनाएको हो, यो मैले बनाएको होइन। यो तपाईँले बनेर बन्नु पनि सक्नुहुन्न, मैले बनेर बन्नु पनि सक्दिनँ, मात्र दिनुपर्छ कि प्रभुले, नाट्येश्वरी भगवान्ले, सरस्वती माताले दिनैपर्छ, नदिकन केही पनि हुँदैन।
माथिबाट आउनु पऱ्यो।
कोही जो पनि बन्नु खोज्छन्
म अहिले यो फिल्मकै कुरा गर्दा एउटा तपाईँलाई भन्न मन लागिहाल्यो। तपाईँलाई फिल्ममा जति फिल्ममा खेल्नुभयो त्यसमा एकदम याद भएको, एकदम रमाइलो लाग्ने कुनै एउटा डाइलग याद गर्न सक्नुहुन्छ अहिले, भन्न सक्नुहुन्छ?
किन नसक्नु?
भनिदिनुहोस् त एउटा।
जस्तो तपाईँको चाहिँ एउटा गुरुप्रसाद मैनालीज्यूको एउटा छिमेकी भन्ने त्यो एउटा उनै छ, तपाईँ लेख किताबै छ।
हजुर हजुर, किताब नै छ, कथा सङ्ग्रह। हजुर,
त्यो कथा सङ्ग्रहमा मैले पनि एउटा धन जितेको रोल मैले खेलेको थिएँ होइन।
ए हजुर हजुर
त्यो फिल्ममा एउटा डायलग थियो कि तेरो गोरुले मेरो धान खाएपछि मैले चाहिँ तेरो गु खानु, ओइ धन जिते गोरु तँलाई लातले भुक भुक खानु भनेर चाहिँ चलचित्र खेलेको थियौँ क्या है।
भनेर होइन अहिले होइन, मेरो यहाँ दर्शकहरू तर्सेर भाग्नुहुन्छ होला कि जस्तो भइसक्यो।
होइन, तमाम नेपाली दर्शकले त हाम्रो गुरुप्रसाद मैनाली सरको त्यो कथा त पढ्नु भएको छ नि, छिमेकी कथा, त्यसमा त धनजित र गुमाने भन्ने छ नि त।
हजुर हजुर,
त्यो पात्र त एउटा पात्र त मै हो नि।
तपाईँ हुनुहुन्छ। यो यति लामो समय फिल्म क्षेत्रमा काम गर्नुभयो, पहिलेको सिनेरियो र अहिलेको सिनेरियो चेन्ज भइसक्यो।
हजुर,
अब पहिले कस्तो थियो फिल्म खेल्दाखेरि, फिल्महरूमा गर्दाखेरि, अहिले कस्तो छ, कस्तो कस्तो खालको चेन्ज आयो?
100% चेन्ज छ। पहिला के अरे म्यानुअल थियो, अहिले एकदमै त्यो डिजिटल सिस्टम भयो, त्यसले गर्दा धेरै चिजमा सुविधा भएको छ।
हजुर, अब गीतकै प्रसङ्ग, गीत फिल्म तपाईँसँग त कुराकानी गर्दा गीत, फिल्म, टेलिसिरियल त्यति तिनवटा कुरामा घुम्ने रहेछ कि कुराकानी।
र जस्ता त घुमाउनु चाहिँ घुमाउनुहोस्।
त्यो जुत्ताको कुरो पनि छ, जुत्ता त्यसलाई त्यसको लाइन फेरि अलिकति।
ए चुई चुई चुइकन जुत्ता हो हजुर। नै एउटा चाहिँ के छ भने चाहिँ चुई चुइकन जुत्ता, ए ए चुई चुई चुइकाने जुत्ता लगाउँदा फुत्ता, सालीको खुट्टा न यता न उता, चुई चुई चुइकाने जुत्ता लगाउँदा फुत्ता, सालीको खुट्टा न यता न उता। मैले बिहा गरेको 5जना ससुरोमा जेठो चाहिँ ससुरोको मैले जेठी छोरी मैले बिहा गरेको।
हजुर हजुर,
बाबा मैले बिहा गर्दाखेरि त मेरो बुढीको त बहिनीहरू त 13वटा त कन्ने केटी, कन्ने केटी।
साली कन्ने केटी साली,
हामी तामाङहरूको त साली भनेपछि त अलिकति
आधा घरवाली होइन पुरै घरवाली। हजुर,
लाग्ने दन्नादन गीत लेख्ने क्रममा यो पनि मैले सालीकै नाममा लेखेको हो।
आज भनिदिनु नि त, तपाईँले भएका सालीमध्ये कुन सालीको अनुहार हेरेर चाहिँ फेस याद गरेर लेख्नु भएको थियो
जति चाहिँ एउटा सालीलाई केही फिटिक्का दाजु बहिनीको नाता बाहेक अन्य केही पनि हुन सकिएन।
हो र? ट्राई चाहिँ गरे हो।
ट्राई त गीतैबाट गरे हो नि, यहीँबाट प्रष्ट हुन्छ नि।
सालीको नाम
नियत खराब रहेछ बुढोको भन्ने त यहीँ थाहा भइहाल्यो नि।
धन्न बिहे चाहिँ एउटी मात्रै गर्नुभयो।
पत्याउँदै पत्याएन कुनै सालीले।
कति वर्षमा बिहे गर्नुभएको तपाईँले?
मेरो उमेर भयो होला 30 वर्षको उमेरतिर गयो बिहा।
निकै ढिलो गर्नुभएछ नि। त्यो बेला त छिटै गर्थे नि त, 20-22मा त बिहे गर्छन् भन्थे नि त।
कसरी ढिला? पत्याएको खण्डमा बिहा गरेन हो, अर्को छोरीले पत्याउनु पनि पऱ्यो नि त।
पर्यो
तपाईँलाई बिहा गर्नु मन लाग्यो भने 14 वर्ष हुन्छ, तपाईँलाई त्यो बिहा गर्नु मन लाग्यो त्यसो भने हुन्छ।
भने
अर्काको छोरी ल्याउनु पर्यो, पाल्न पर्यो, खाना दिनु पर्यो, लाउन दिनु पर्यो, त्यसै अर्को छोरीले ल्याएर चाहिँ पाउँछ?
कि साली चाहिँ अलि धेरै भएको ठाउँमा खोजौँ, साली पनि यसो विचार गरौँला भनेर खोज्दा खोज्दै ढिलो भयो कि?
हुँदैन नि, होइन।
जिन्दगीमा तपाईँको जिन्दगीमा दुःख भन्ने कुरा कहिले आयो जस्तो लाग्दैन? तपाईँको कुराकानी सुन्दा एकदम रमाइलो मान्छे होइन, सधैँ हँसाउने मान्छे, जिन्दगीमा त्यस्तो फिल्मको लाइनमा अथवा तपाईँको आफ्नो पर्सनल लाइफमा अप्ठ्यारो परेको दिन पनि आयो?
ए आयो,
कहिले आयो त्यस्तो? आयो जस्तो कहिले लाग्दैन फेरि।
मलाई 3 चोटि आयो त्यस्तो चाहिँ आयो।
तिनचोटि आयो। भूकम्प जस्तै हो कि?
पहिला राजा महेन्द्र मरेको दिन आयो, किनभने राजा महेन्द्र मर्ने बेलामा हामी सँगसँगै जस्तै नै थियो कि।
हजुर, दोस्रो?
दोस्रो राजा वीरेन्द्रकै भयो, तेस्रो चाहिँ तपाईँको चाहिँ भूकम्प
हजुर, म तेस्रोमा ज्ञानेन्द्र बाहिर निस्किँदा हो कि भन्नुहुन्छ कि भनेको भन्नु भएन।
होइन। होइन, ज्ञानेन्द्र भित्र बाहिर निस्किँदाखेरि चाहिँ बरु एउटा अचम्म चाहिँ भयो।
कस्तो अचम्म?
गोर्खामा एउटा फिल्मको सुटिङ गरेर बसिरहेको थियो।
हजुर
राजा ज्ञानेन्द्रले चाहिँ के भन्छ, यसो चाहिँ हुँदैछ अरे भनेपछि सबैले टिभी सिभी ल्याएर ट्याक्क चाहिँ राखेर सुन्नु बसेको।
हजुर
के अरे 12 के अरे पास गरेको हिरोनी थियो।
हजुर।
हिरो हिरोनी सबैजना बसेर हामी टिभी हेरेर बसिरहेको। त्यो हिरोनीले आएर मलाई के भन्छ, सर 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 यो टिभीमा बोल्ने मान्छे को हो अरे? त्यो राजा पनि चिनिएको छैन अरे।
त्यो बेलाका प्रजा कस्ता पऱ्यो त होइन?
कस्तो होला त, 12+ पुगेर पास गरेको केटीले राजा नचिन्ने भनेपछि।
तपाईँको भागमा सधैँ ससुरो होइन,
ससुरो काका जेठान
उसै परे जेठान, अनि ससुरो पनि कस्तो ससुरो भने ज्वाइँलाई खेदाउने
कुटे पिटे यहाँ त थुप्रै परेको छ।
कुट्ने होइन। ज्वाइँलाई तपाईँले गरेको कुनै डाइलग अथवा गाली होइन याद गर्न सक्नुहुन्छ अहिले?
ए त्यस्तो गाली त होइन। ज्वाइँ साहबलाई पनि मैले मान्छे लगाएर कुट्नु लगाएको थियो।
हजुर
ज्वाइँ साहबलाई पनि रिस उठेछ, उहाँले पनि मलाई कुटाउनलाई ल्याउनु भयो कि मान्छे कुटाउनु ल्याइसकेपछि अनि हाम्रो भिलेन अथवा उहाँको ग्रुपले मलाई के अरे कुट्नु आउनु थालेपछि मैले भनेको, मलाई यो काटमाट गरेको मलाई फिस्टो मन पर्दैन।
ल्याउनु।
ज्वाइँ भनेको ज्वाइँ नै हो, ज्वाइँको साथीहरू पनि ज्वाइँ नै हो, तर यसरी हात हालेको चाहिँ राम्रो लाग्दैन भनेर भन्ने चाहिँ एउटा त्यो पनि डायलग छ।
तपाईँले ज्वाइँको साथीहरूलाई पनि त्यो डाइलगले तल आउनु भएको थियो
अब त्यो तहलाउनु पर्ने कारण त यस्तै छ नि त, ज्वाइँको पनि बानी ठिक हुनु पऱ्यो नि त।
बरु। हजुर
अब जेठानको मात्रै बानी ठिक भएर भएन नि त, होइन त?
हजुर
ज्वाइँको बानी छ त्यहाँ। अब ऊ चाहिँ त्यो राजाको पछि पछि लाग्ने होइन भनेपछि अनि मैले पनि उहाँको राजाको पछि बहिनीले कुटेर आएपछि उहाँलाई पनि घर बाहिर राखेर कुखुराको भाले चाहिँ भित्र परेछ, मान्छेको भाले चाहिँ बाहिर परेछ।
हजुर।
गर्दा चाहिँ त्यस्तो छ नि यहाँनिर।
माग्ने बुढालाई थर्काएको पनि खुब चल्यो नि त्यो स्टकोटवाला।
यस्तो भयो, पहिलो हाम्रो डाइरेक्टर साहब दिपश्री निरौला अनि दिपक राज गिरी भाइले पहिला तपाईँको चाहिँ नि मेरो के अरे सुटिङ गर्यो।
हजुर हजुर हजुर
दाजु तामाङ भाषामा यसलाई बेसरी गाली गर अरे,
हजुर।
माग्नेले बेसरी गाली गर भनेर भन्यो। ट्याक्क मैले अलिअलि अब धेरै गाली गर्नु त भएन, केदार भाइले फेरि रिसायो भने त ए यसले एउटाले मलाई यसो भन्यो भन्यो बोलिदिनु त हुँदैन भन्यो।
भएन
फल्ला भने डरले जोखेर बोलेँ के, जोखेर खर्र बोलेँ, ट्याक्क बोलेर मेरो ओके भनेर क्यामेरा ट्याक्क फेरि उहाँबाट फर्काएपछि त मेरो बाजे नै तामाङ बोल्दो रहेछ त्यसले त।
जोखेर। हजुर
मैले के तामाङ बोल्नु, केदार घिमिरेले तामाङलाई बेच्ने खालको चाहिँ तामाङ बोल्दो रहेछ त्यसले, मलाई थाहै नै।
हजुर
तर उहाँले बोलेको म बेहोस हेर्नु, म सुनेर बसेँ। अनि डाइरेक्टर साहब उहाँको ओके गरिसकेपछि उहाँको सिन ओके गरिसकेपछि दाइ डाइरेक्टर साहब खुट्टा ढोक्छु फेरि रिटेक गर भाइ मेरो भनेर भन्यो। अनि मेरो टेक मैले गाली गर्नु त्यो चाहिँ केदार भाइले उता के के ओमन सोमनमा गएर के अरे काउ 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 गरेर चाहिँ उता उ गरेर मान्छे बस्ने रहेछ। मेरो दिदीको छोरा हुँदो रहेछ।
हजुर
अनि मैले चाहिँ नि त्यो आउँछ नि त हिरोहरू तिनजना हिरोनी तिनजना आएर अनि मेरो घरमा आएर बास बस्नु आउने बेलामा चाहिँ मैले ट्याक्क भनेर यसो गरेर, होइन यति राम्रो इष्टकोट लाउँदाखेरि पनि बाख्रा गोठालो जस्तो देख्ने, यो चाहिँ को पऱ्यो नि भनेर त क्यामराम्यानले क्यामेरै छोडेर हाँसेर उत्तम क्यामराम्यान छ नि, क्यामराम्यानले क्यामेरै छोडेर हाँसेको।
हजुर आयो। हजुर। त्यो नेपाली सिने क्षेत्रमा होइन लामो समयदेखि हुनुहुन्छ तपाईँ, रमाइलो गरिरहनु भएको छ होइन, एकदम इन्जोय गरे जस्तो लाग्छ कि तपाईँले काममा पनि।
हजुर
कमाइ कतिको छ?
राम्रो छ, राम्रो छ। तपाईँको नराम्रो चिजलाई नराम्रो भन्छ, राम्रो चिजलाई राम्रो भन्नुपर्छ। भनौँ न, पहिला पहिलाका हिरोहरूले लिदिन्छ ती त मलाई अहिले मलाई नै दिन्छ उहाँहरूले।
यो नयाँ हिरोसँग काम गर्न रमाइलो कि पुराना, नयाँ भन्नाले अहिले जो नयाँ जेनेरेसन आएको छ नि फिल्म क्षेत्रमा पनि, यिनीहरूसँग काम गर्न रमाइलो कि पुरानो कलाकारसँग?
अब यही जेठ 1 गतेदेखि फेरि अर्को नयाँ हिरो अङ्कित शर्मासँग पनि काम गर्दैछु।
हजुर, हाम्रो अशोक दाईको छोरो।
हो त, सबैले बापा।
अब अहिलेको नयाँ फिल्म यो दाल भात तरकारीमा तपाईँ के भूमिकामा हुनुहुन्छ यसमा चाहिँ?
नयाँ दाल भात तरकारीमा तपाईँको चाहिँ नि म पनि एउटा त्यो त्यहाँ मान्छे बेच्ने एउटा हुल हुन्छ कि तपाईँको दलालहरू, त्यो दलालको बिचमा म पनि फस्या हुन्छ, म पनि बेचुवामै पर्छु।
दलालहरूको। हजुर। ए तपाईँको चाहिँ के कस्तो खालको, अलि रुने खालको छ कि अलि ठग्ने ठग्ने ठग्ने?
रुने खालको होइन, म चाहिँ अलिकति पैसा खालकै त्यो हुन्थ्यो। अनि क्यानाडामा चाहिँ लान्छु भनिसकेपछि मैले पनि तपाईँको 20 लाख रुपियाँ तिरेर, बुढीलाई 20 लाख रुपियाँ, मलाई 20 लाख रुपियाँ तिरेर चाहिँ नि क्यानाडा जान्छु भनेको भिसा नै तपाईँको नक्कली भिसा दियो।
हजुर।
तपाईँको औषध त अहिले तपाईँको चाहिँ मेरो भर्खर चलिरहेको त ऊ हो नि, यात्रा चलिरहेको छ नि।
ओरिजिनल भिसा चाहिँ कता कताको पाइसक्नुभयो, कता कता जानुभएको छ,
ओरिजिनल भिसा त मैले तपाईँको 2030 सालदेखि म विदेशै विदेशमा हो। त्यसले गर्दाखेरि मैले संसारमा प्राय गरी अरबियन कन्ट्रीमा अलिअलि बाँकी थियो, त्यो अरबियन कन्ट्री पनि प्राय गरी मैले घुमिसकेँ पुगिसकेँ।
पुगिसक्नुभयो?
त्यसले गर्दा प्राय अलमोस्ट कन्ट्रीमा म पुगिसकेको छु।
यो चुइँ चुइँ चुइँकने जुत्ता र कलकत्ते काइँयो बाहेक तपाईँलाई मनपर्ने अर्को एउटा कुनै भाका तपाईँले एक लाइन गाइदिएर
हुन्छ।
एउटा कुनै गाइदिनुहोस् न।
ए लौ न हजुर के गरौँ, लौ न हजुर के गरौँ, के गरौँ, लौ न हजुर के गरौँ, नक्कलीलाई पातलीलाई, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ, लौ न हजुर के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ।
कसरी बे गरौँ। 75 सालका अरू कुरा गर्दा जेल जानेहरूको सङ्ख्या पनि लामै थियो। रेशम चौधरीले अलिक अगाडि शपथ खान त भ्याए, तर आजभोलि जेलको हावा खाएर जेलकै भात खाएर बसेका छन्। साङ्गीतिक क्षेत्रको कुरा गर्नुहुन्छ भने पनि 75 मध्यम नै रह्यो। एकजना ठुलै कलाकारले बल्ल तल्ल एउटा नेपाल आइडल भन्ने ठुलै भनौँ न, अब एउटा काम सकेर एउटा नयाँ गीत निकाले इन्स्टाको फोटो भनेर, अलि दिनपछि चोरीको आरोप लाग्यो। अब आजकल चोरी गर्नु भनेको काली गर्नु हुँदो रहेछ, त्यस्ता ट्रेन्ड पनि खुब चले त्यो वर्ष। अब भएन, अर्को साकारले चाहिँ कट्टावाला गीत निकालिदियो, खोडा हान्ने कट्टा हान्नेले गीत निकालेर उता पनि उसको चर्चा, उसले त आफ्नो ड्रिम ब्लग भनेर त्यसमा पनि रैलै गरेको छ। अब सरसफाइको कुरा गर्नुहुन्छ भने काठमाडौँमा ब्रुमर चल्न थाल्यो, तर ब्रुमर कस्तो चल्यो भने तलबाट ब्रुमर लाग्दैछ, माथिबाट त्यही धुलो चाहिँ निस्किरहेछ। त्यो एउटा त भाइरल भएको तपाईँहरू सबैजनालाई थाहा छँदैछ। त्यही सफा गर्ने कुरालाई जोड्दाखेरि मेकअपको कुरा पनि चल्यो चर्चामा। योपालि मिस नेपालमा जाँदाखेरि बिना मेकअप गएको भनेर त्यहाँ पनि चर्चै भयो, बिना मेकअप आउने this is disrespectful भनेर अस्ति पनि भनिसक्यो नि यो त, त्यसरी गएको कुरा पनि आइरहेछन्। पूर्व राजालाई भने 2075 दौडधुपमै बिते जस्तो छ, कहिले पूर्व लागेका छन् कहिले पश्चिम लागेका छन्, भएन त्रिसारामा गएर दुई चार फन्का डान्स हान्नु पनि भ्याए। अब छोरोको अर्कै पारा छ, अब छोरो बिचमा कता कता धर्मकर्ममा पनि लागे, एकचोटि त पाटन गएर दिनभरि पूजा गरे, साँझ हार्ट एट्याक भएर अस्पतालै भर्ना हुनु पर्यो। अब मन्त्रीहरूको चर्चाको कुरा त नगरौँ होला, अङ्ग्रेजी बोल्ने मन्त्रीको चर्चा कति गर्ने, गोकर्ण विष्टले पनि राम्रै चर्चा कमाएका थिए वर्षको सुरुवातमा भने अन्तिममा आएर मातृका यादवले त्यो वर्षको एकुन्द्रो मेटाइदिए। वर्षको अन्तिमतिर भएको लगानी सम्मेलनमा उनले अङ्ग्रेजी बोलेर either and thither no problem, yes problem that time this time no problem भनेर राम्रै हँसाउने काम गरे। सचिवहरूको चर्चा पनि खुब भयो। प्रेम सञ्जेलको बोली नसुन्ने त को थियो होला र, उनले कडा गरी अङ्ग्रेजीमा छाटिदिए, भएन प्रधानमन्त्रीलाई मन्त्रीलाई सबैलाई गाली गर्न पनि भए, आफ्नो सरुवा नगोस्, आफ्नो सरुवा भएको विषयमा अप्ठ्यारो परेपछि। अर्का एकजना सचिवले त प्रदेश 3 मा कुटाइ नै खाए, मन्त्रीसँग कुरा नमिलेपछि सभामुखकै अगाडि कुटेको भनेर उनले टाँटा टुटुट लाग्नुपर्ने गरी बोल्नै पनि भ्याए मिडियासँग। राजनीतिका अरू कुरा गर्नुहुन्छ, अरू कुरामा त झन् रमाइलो रमाइलो छन्। काङ्ग्रेसलाई जसले जिस्कायो त्यो सिद्धियो भनेर काङ्ग्रेसका एकजना नेताले के बोल्न भ्याएको थिए, यी पहिले पहिलेका जति उद्योग कल कारखाना थिए ती सबैले काङ्ग्रेसलाई जिस्काएर ती सिद्धिएका भन्ने कुराहरू त बाहिर खुब आए। त्यही बिचमा भेनेजुएलाको काण्डले प्रचण्डको टाउको यति दुखायो, उनले त्योभन्दा अगाडि नै गएर तातो पानीमा चोबलिएको कुराले त चर्चा पाएकै थियो। शेरबहादुरले आफ्नो जनै हराएको फोटो पनि निकै भाइरल बन्यो, पार्टी हराउने बेलामा जनै मात्रै हराएछ भन्ने कुरा आए। तर त्यही बिचमा प्रचण्डको टाउको दुखाइ चाहिँ सबैभन्दा व्यापक रह्यो। विदेशबाट फर्किएकाहरूको सामान विमानस्थलमा रोकेको कुराले पनि खुब चर्चा पायो। सामानहरू त्यहाँ रोक्ने अनि अलि पछि त्यहाँका कर्मचारीहरूले भागबन्डा गरेर लैजाने भन्ने गरेका समाचारहरू आएपछि त्यसमा पनि निकै चर्चा भयो। त्यही बिचमा भ्रष्टाचारीको अनुहार नहेर्ने भनेर प्रधानमन्त्रीले के भन्नुभएको थियो, मन्त्री क्वार्टरबाट सबै ऐनाहरू हटे भन्ने कुरा त भोलिपल्ट आइहाल्यो। यो सरकारले ब्यान्ड त धेरै गर्यो, कहिले पशुपति शर्माको गीत ब्यान्ड गर्ने, पीबाट हेर्नुहोस् है, पी चाहिँ एकदम जोखिममा छ। पोन त ब्यान्ड हुने भइहाल्यो, पब्जी ब्यान्ड भयो, अब पुलचोकी मिडिया पनि ब्यान्ड भयो। 76 साल तपाईँहरू सबैजनाको राम्रो बितोस्, प्रधानमन्त्रीका अझै रमाइला रमाइला कुराकानी सुन्न पाऊँ, जोक्स चुट्किला अझै बढी जाउन्, स्ट्यान्डअप कमेडी गर्नेहरूको पनि दिन खुलोस्, अझै राम्रो बनोस्, टिकटकमा रैला गर्नेहरूको पनि राम्रै बनोस्, भाइरल हुन चाहने जो जो छन् उनीहरूको पनि अझै अझै बढी भाइरल हुने अवसर मिलोस्। तपाईँहरू सबैजनालाई शुभकामना। पब्जी खेल्न नपाएका बिरामीहरू के गर्दैछन्, उपचार चाँडै गरेर घर फर्क्युन् भन्दै तपाईँहरूको 76 साल शुभ बितोस्। विश्वासी अहिलेसम्म आइपुग्नु भएन, अर्को साथै यस्तै रमाइला कुराकानी लिएर हामी फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।